प्रिय साथीहरू, आज हामी रेसियो र प्रपोर्सनको भाग 3 लिएर यहाँहरूको समक्ष प्रस्तुत भइसकेका छौँ र हामीले यसभन्दा पहिला रेसियो र प्रपोर्सनसँग सम्बन्धित दुईवटा भिडियो, सिक्वेन्स एन्ड सिरिजसँग सम्बन्धित तीनवटा भिडियो र मिसिङ नम्बरसँग सम्बन्धित तीनवटा भिडियो हाम्रो च्यानल मार्फत प्रस्तुत गरिसकेका छौँ। हामीलाई लाग्छ साथीहरूले धेरै नै फाइदा लिइसक्नु भएको छ। यहाँहरूको सफलता नै हाम्रो सफलता हो भन्ने ठानेर हामीले यो युट्युब च्यानल मार्फत आइक्यूसँग रिलेटेड विभिन्न प्रश्नहरू र त्यसको समाधानसहित उपस्थित भएका छौँ। साथीहरू पहिलोपटक जोडिनु भएको छ भने यहाँहरूले कृपया लाइक, कमेन्ट र सेयर गरेर हामीलाई सहयोग गरिदिनु हुनेछ भन्ने कुरामा हामी अत्यन्त विश्वस्त छौँ। र आजको अत्यन्त महत्त्वपूर्ण छवटा रेसियो र प्रपोर्सनसँग सम्बन्धित छवटा अत्यन्त इम्पोर्टेन्ट यो अफिसर लेभलमा सोचेका क्वेसनहरू समेटेर हामीले यो भिडियो तयार पारेका छौँ। साथीहरूले पक्कै पनि धेरैभन्दा धेरै फाइदा उठाउन सक्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र सबैभन्दा पहिला म यो तेस्रो नम्बरको क्वेसनबाट सुरु गर्छु। एउटा परिवारमा चामल, माछा र तेलमा हुने खर्चको अनुपात 12:17:3 छ। यी सबै वस्तुहरूको मूल्य क्रमशः बढेको छ। कसरी बढेको छ भने 20% तपाईँको चामलमा वृद्धि भएको छ, 30% माछामा वृद्धि भएको छ, 50% तेलमा वृद्धि भएको छ भने अब कुल खर्च कति बढ्यो, सुरुमा कति खर्च भएको थियो, पछाडि कति बढ्यो भन्ने कुरा हामीलाई एकदमै क्विकली हामीलाई विभिन्न अप्सनहरू दिन्छ। मैले यहाँ अप्सनहरू लेखेको छैन, तपाईँहरूलाई प्रोसेसको बारेमा मात्रै बताउन गइरहेको छु। अब हामीले तपाईँको जस्तै हामीसँग पहिला के छ त भन्दा चामल अनि माछा अनि तेलमा हुने खर्च म एकदम सर्टकटमा गइरहेको छु है साथीहरू। चामलमा 12 मानिलियो 12 रुपियाँ खर्च हुँदा माछामा 17 रुपियाँ खर्च भएको छ र तेलमा चाहिँ तपाईँको 3 रुपियाँ खर्च भएको छ। चामलमा 12 रुपियाँ खर्च भएको छ, तपाईँको माछामा 17 रुपियाँ खर्च भएको छ भने तेलमा चाहिँ नि 3 रुपियाँ खर्च भएको कुरा हामीले सहज रूपमा चाहिँ नि बुझ्न सक्छौँ। त्यसलाई रुपियाँ भनेर मान्दा पनि केही फरक पर्दैन, किनभने यो रेसियोमा दिएको छ। अब हेर्नुहोस् त, क्रमशः 20, 30 र 50% वृद्धि भएको छ। यो वृद्धि यो 20%ले वृद्धि हुँदा कति वृद्धि हुन्छ? 12 रुपियाँको 20%ले वृद्धि भएको छ है, 12 रुपियाँको 20%ले वृद्धि भएको छ। त्यो 2.4 वृद्धि हुन्छ है, 2.4 वृद्धि हुन्छ। 12को चाहिँ 20% थपिनु भनेको चाहिँ 2.4 हो। अब त्यो 2.4 तपाईँको 12मा गएर के गर्नुपर्ने हुन्छ त भन्दा जोड्नुपर्ने हुन्छ, किन भन्दाखेरि बढिसकेको पछाडिको चाहिँ नि तपाईँको रकम भनेको त्यसो भएपछि त्यो वृद्धि भइसकेपछिको चाहिँ अवस्थामा यो 14 रुपियाँ 40 पैसा भनी मानिलिउँ, यसलाई 12 मानिलियो भने यो 14.4, अब 30% वृद्धि भएको छ। 17को 30% भनेको 5 रुपियाँ 10 पैसा हो। 17 इन्टु 30 बाई 100 है, 5 रुपियाँ 10 पैसा 17मा चाहिँ नि लगेर जोड्दाखेरि वृद्धि भइसकेपछि तपाईँको 17 5 22 रुपियाँ 10 पैसा जो 30% वृद्धि भइसकेपछि आउँछ। त्यसरी नै तेलमा 3 वृद्धि भएको छ 50%। अब त्यो 50% भनेको 3को 50% भनेको 1 रुपियाँ 50 पैसा हो र त्यो 1 रुपियाँ 50 पैसा जोडिसक्दा फेरि यहाँ 4 रुपियाँ 50 पैसा। अब यो सबैलाई जोड्नुहोस् त, 12 17 29 30 31 32। कुल खर्च सुरुमा कति भएको थियो? 32 भएको थियो भने पछाडि कति भयो? यो तिनवटालाई हामीले जोड्नुपर्ने भयो है। 14 र 22 तपाईँको 36, 36 र 4 40। यतापट्टि चाहिँ नि तपाईँको के छ भने 40 र 10 50 पैसा, 50 पैसा 100 पैसा, 100 पैसा भनेको 1 रुपियाँ हो है।
1 रुपियाँ भनिसकेपछि अब कति भयो त यतापट्टि भन्दाखेरि 14 36, 36 4 40, 41, 41 वृद्धि भइसकेपछि 41 वृद्धि भएको छ। वृद्धि नहुँदै 32 थियो भने वृद्धि भइसकेपछि के भएको छ? 41 वृद्धि भएको छ। अब त्यसो हो भने अब हामीले कति वृद्धि भयो त भनेर भन्दाखेरि 32 रुपियाँमा वृद्धि भएर 41 भयो भनेपछि 41 माइनस 32 9 रुपियाँ, 9 वृद्धि भयो। अनि यो 9 कति पर्सेन्ट हो भन्दा 9, यो वृद्धि 9 रुपियाँ 9 भएको वृद्धि भनेको त 32मा भएको वृद्धि हो। यसलाई रुपियाँ मानेर जाने गए पनि जानुहोस्, यसलाई सिङ्गल अङ्क मानेर गए पनि जानुहोस्। 32मा 9 वृद्धि भएर 41 भएको भनेपछि 32मा 9 वृद्धि भयो भने प्रतिशतमा लाने इन्टु 100 है। यसो गर्दाखेरि तपाईँको चाहिँ नि 25 चौको 100, 8 चौको 32 है। अब तपाईँको चाहिँ यो गुणा गरी हेरौँ त, 9 पञ्चे 45, 9 दुना 18 र 4 22 का अपन 8, 8 तिया 24, सरी 8 दुना 16, 6 5 65, 8 8 64, 1 का बाई 8, 28 1 का बाई 8% कुल खर्चमा चाहिँ वृद्धि भएको छ। 12:7:13। हामीले रेसियोलाई वृद्धि गरेर पनि हेर्न सक्छौँ कि है। यो अनुपातमा दिएको कारणले अनुपातमै भएको वृद्धि हो त्यो। भनेपछि 12 17 3मा 20 30 50% वृद्धि हुँदाखेरि 14 रुपियाँ 40, सरी 14 40, 22 10 र 4 50 हुन जान्छ। अब पहिला वृद्धि नहुँदैको चाहिँ टोटल 32 थियो भने वृद्धि भइसकेपछिको टोटल 41 भयो। 32बाट 41 हुनुको अर्थ 9 युनिट वृद्धि भयो। त्यो 9 भनेको 9 का बाई 32 इन्टु 100, किनभने यो 9 32मा भएको वृद्धि हो, त्यसैले 9 का बाई 32 इन्टु 100 गर्दाखेरि तपाईँको 28 अपन 28 सिँगे 1 का बाई 8% वृद्धि भएको कुरा स्पष्ट रूपमा हामीले बुझ्न सक्छौँ है। ल साथीहरूले यो पक्कै पनि बुझिसक्नु भएको छ र हाम्रो च्यानलमा पहिलोचोटि प्लिज तपाईँहरू सहभागी हुनुहुन्छ भने हामीलाई कृपया सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। तपाईँले गरेको कमेन्टको आधारमा हामीले आगामी भिडियो लिएर आउने प्रतिबद्धता समेत जाहेर गर्न चाहन्छौँ। यो क्वेसन नम्बर सेकेन्ड पढ्नुहोस् त। के भनिराखेको छ भने एउटा पुस्तक पसलमा कलम, किताब र कापीको अनुपात 4:5:6 छ है। यदि कलमको सङ्ख्या 360 हो भने कलमको सङ्ख्या भनेको कलम, किताब, कापी, कलम यो 4:5:6 भनेको 4 है। 4को रेसियोमा भएको कलमको सङ्ख्या 360 हो भने कापी र किताब बाँकी 5:6 को चाहिँ टोटल सङ्ख्या कति हो भनेर सोधेको छ। यो अत्यन्त मैले योभन्दा पहिलो भिडियोहरूमा पनि मैले भनिसकेको छु। अब हामीलाई यहाँ कलमको सङ्ख्या दिएको कारणले कलमको सङ्ख्याबाटै हामी जान सक्छौँ। कलमको सङ्ख्या भनेको हजुरको यो जम्मा सङ्ख्या याक्स भनेर हामीले मानिदियौँ भने है, जम्मा सङ्ख्या भनेको कलमको सङ्ख्या, किताबको सङ्ख्या, कापीको सङ्ख्या सबै जोडेर जम्मा सङ्ख्या याक्स भनेर मानिदियौँ भने कलमको सङ्ख्या कति त भन्दा हेर्नुहोस्, रेसियोमा कलम कति छ? 4 छ। यो 4 कतिमा छ? 4 + 5 + 6 मा छ। 4 + 5 + 6 भनेको 15 भागमा 4 भाग चाहिँ के रहेछ? कलम रहेछ क्या। यसरी बुझ्नु पर्यो। मैले योभन्दा पूर्व चाहिँ नि भिडियोहरूमा भनिसकेको छु है साथीहरू, यसको बारेमा कन्फ्युज हुनुहुन्छ भने अगाडिका भिडियोहरू पनि तपाईँहरूले पार्ट 1 र पार्ट 2 हेर्नु होला। इन्टु याक्स जम्मा सङ्ख्याको 15 भागको 4 भाग कलम हुनु भनेको त्यो कति कलम भएको रहेछ? 360 रहेछ। अब यहाँबाट याक्सको भ्यालु निकाल्नुहोस् त, जम्मा आइहाल्छ। X is equal to 360, 6 + 5 + 4 भनेको तपाईँको 15 हो। यो भाग गरेको 15 यता राइट ह्यान्ड साइडमा यसले चाहिँ मल्टिप्लाई गर्छ भने मल्टिप्लाई गरेको याक्ससँग मल्टिप्लाई गरेको 4ले यता आएर के गर्छ? डिभाइड गर्छ। 4ले 360लाई चाहिँ नि क्यान्सल गर्दा 90 टाइम्स क्यान्सल गर्छ।
अब 90 इन्टु 15 भनेको 1350 भनेपछि हामीले के बुझ्यौँ? एक्स हामीले टोटल सङ्ख्यालाई मानेका थियौँ, भनेको कलम, किताब र कापी टोटललाई, त्यो मध्ये 1350 रहेछ तिनीहरू, जसमध्ये 360 के भइसक्यो? कलमको मात्रै सङ्ख्या भयो। त्यसो भए अब कापी र किताब र कापीको सङ्ख्या कति भयो त? किताब र कापीको सङ्ख्या, किताब र कापीको सङ्ख्या भनेको हजुरको जम्मा सङ्ख्या 1350बाट 360 कलमको सङ्ख्या घटाइदियो भने तपाईँको चाहिँ नि के आउँछ भन्दाखेरि कापी र कलमको सङ्ख्या आउँछ। त्यसो हो भने कापी र कलमको सङ्ख्या कति रहेछ त? ल हेर्नुहोस् त कति रहेछ, घटाउनुहोस् त, 1350बाट 360 घटाउनुहोस् त, 990। 990 के रहेछ त भन्दा कापी र किताबको सङ्ख्या रहेछ है। इजिली। अब हामीले यसरी जसरी यहाँ कलमको सङ्ख्या दियो भने कापीको सङ्ख्या दिन सक्छ, किताबको सङ्ख्या दिन सक्छ। यदि 360 चाहिने भन्ने कुरो तपाईँको यो कापीको सङ्ख्या दिएको भए यहाँ के हुन्थ्यो? कापीको अनुपात 6 थियो, 4:5:6, 6 upon 4 plus 5 plus 6 into x is equal to 360 गरेर हामीले टोटल सङ्ख्या निकाल्न सक्थ्यौँ। अनि त्यो टोटल सङ्ख्या निकालिसकेपछि अनि घटाएर अन्य सङ्ख्या आउँथ्यो। यो पनि अत्यन्त सजिलो छ है। साथीहरूले पक्कै पनि यसको बारेमा बुझ्नुभयो भन्ने मलाई लाग्छ। अब म पहिलो क्वेसनमा जान्छु। साथीहरूले यो कुरा बुझिसक्नु भएको छ। यदि बुझ्नु भएको छैन भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। कुनै पनि हामीले प्रस्तुत गरिसकेका भिडियोहरू र त्योसँग रिलेटेड अन्य प्रब्लम केही छ भने तपाईँहरूले पक्कै पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ कमेन्ट मार्फत। त्यो भयो भने हामीले तपाईँलाई सल्भ गरेर पठाउने छौँ र हामीलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र आफ्नो चाहिँ आइक्यूमा रहेको चाहिँ नि जुन कन्फ्युजन छ त्यसलाई चाहिँ नि यहाँहरूले पक्कै पनि चाहिँ वृद्धि गर्नुहुनेछ, त्यो कन्फ्युजनलाई हटाउन सक्नुहुनेछ, तपाईँको नलेजलाई ब्रोड गराउन सक्नुहुनेछ भन्ने आशा गरेका छौँ। ल हेर्नुहोस्, एउटा विद्यालयको एउटा कक्षामा छात्र र छात्राको अनुपात 6:5 छ। अब छात्रहरूमा 8जना थपिए भने छात्राहरू 2जनाले छोडे। अब यसरी 8जना छात्रहरू थपिँदा 2जना छात्राहरूले छोड्दाखेरि अब अर्को अनुपात बन्छ। पहिला 6:5 थियो भने अहिले कति बन्छ? 11:7 बन्छ भने अब अहिले चाहिँ कति विद्यार्थी रहेछन् त भनेर हामीलाई सोधेको छ। हेर्नुहोस् त, एकदम छोटोमा हालको छात्र र छात्राको सङ्ख्या हामीले के भनिदियौँ भने 6x र 5x भनेर मानिदियौँ है। किन 6x र 5x भनेर भन्यौँ त भनेर भन्दाखेरि 6:5 दिएको छ। छात्र 6 हुँदा छात्र 5 भनेको छ। अब प्रश्नले के भन्छ हेर्नुहोस् त, प्रश्न अनुसार यो छात्र हो, अनुपात दिएको अवस्थामा हामीले यसलाई फ्र्याक्सनमा भिन्नमा चाहिँ लेख्न सक्छौँ। छात्रहरू 8जना थपिए, थपिनु भनेको के हो? प्लस हो है। अनि छात्राहरू 2जनाले स्कुल छोडे, 2जनाले छोड्नु भनेको माइनस हो र नयाँ अनुपात कति बन्यो? 11:7 भनेको 11/7 बन्यो है। अब यहाँबाट एक्सको भ्यालु निकालौँ त, एक्सको भ्यालु निस्किहाल्छ यहाँबाट है। क्रस मल्टिप्लाई गर्नुहोस्, 11 5 चाहिँ 55 minus 11 2 times 22 is equal to 6 7 times 42x plus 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 8 7 times 56 है। 55x minus 42x is equal to 56 plus 22। यो मैले भन्नै पर्दैन, जब चाहिँ नि कुनै पनि इक्वेसनमा लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडहरूमा रहेका चाहिँ टर्म्सहरूलाई यताउता पार्नुपर्छ, तिनीहरूको साइन चेन्ज हुन्छ। यो कुरा मैले भनिरहन जरुरी छैन, यहाँले बुझिसक्नु भएको छ। 55x minus 42x भनेको चाहिँ तपाईँको 13x हो 56 प्लस 22 भनेको छ 78 हुन्छ। यो दुईटा जोड्दा है 22 78 हुन्छ। देयरफोर एक्स भनेको कति हुने भयो त? 78 divide by 13, that is 6। एक्सको value 6 आयो। सोधेको के छ? अहिलेको विद्यार्थीको सङ्ख्या। विद्यार्थी भनेको को? छात्र पनि हो, छात्रा पनि हो, सबै हो। त्यसो भएपछि हामीले अगाडि नै चाहिँ छात्र र छात्राको सङ्ख्यालाई हामीले मानेका छौँ। हालको विद्यार्थी सङ्ख्या, त्यो छात्र र छात्रा जोड्ने बित्तिकै विद्यार्थी आउँछ। त्यो भनेको हामीले हेर्नुहोस् त के भनेर भनेका छौँ? 6x र 5x भनेका छौँ। भनेपछि यो दुवै थरी जोडिदियो भने तपाईँको के भयो? विद्यार्थीको सङ्ख्या आयो 11x हो। अनि एक्सको भ्यालु जस्ट हामीले के निकालेका छौँ? 6 निकालेका छौँ। 66, 66जना विद्यार्थीहरू यहाँ रहेछन्। यो प्रश्नअनुसार सुरुमा यो विद्यालयमा 66जना विद्यार्थीहरू रहेछन्, जसमा सुरुको अनुपात 6:5 छ। छात्रहरू 8जना थपिएका छन्, छात्राहरू 2जना घटेका छन् र नयाँ अनुपात 11:7 बनेको छ है। त्यो अवस्थामा यसरी हामीले गर्न सक्छौँ। यो कुरा पनि हामीले पक्कै पनि बुझिसक्नु भएको छ भन्ने हामीले लागेको छ। कृपया सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। अब हामी फेरि तीनवटा महत्त्वपूर्ण प्रश्नहरू त्यसको समाधान लिएर आएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ अफिसर 2072 सालमा सोधेको एउटा क्वेसन छ, अफिसर 71मा सोधेको क्वेसन छ है। दुईवटा क्वेसन अफिसर लेभलमा सोधेका क्वेसनहरू पनि यहाँ छन्। अब मैले सबैभन्दा पहिला तेस्रो क्वेसनबाट गएँ। पिक्यू र आरलाई 300 रुपियाँ यसरी विभाजन गरिन्छ कि क्यूले पीले भन्दा 30 रुपियाँ बढी पाउँछ, क्यूले पीले भन्दा 30 रुपियाँ बढी पाउँछ, फेरि आरले क्यूले भन्दा 60 रुपियाँ बढी पाउँछ, 60 रुपियाँ बढी पाउँछ भने पी, क्यू र आरले कति कति पाउँछन् तिनीहरूको अनुपात निकाल्नु पर्नेछ। ल अब यहाँ हेर्नुहोस् त, यहाँ हामीलाई एउटा के दिइराखेको छ भने क्यूले पीले भन्दा 30 रुपियाँ बढी पाउँछ भनेको छ। हेर्नुहोस् त, क्यूले कति पाउने हो? क्यूले पाउने रकम पीले भन्दा पी भन्दा 30 रुपियाँ बढी पाउँछ। ल पी भन्दा 30 रुपियाँ बढी, पीले पी रुपियाँ पाउँछ भनेर हामीले मानिदियो भने एक्स मान्यो भने एक्स प्लस 30 हुन्छ, पी नै राखिदियो भने पी प्लस 30 भयो। पीले भन्दा 30 रुपियाँ बढी कसले पाएको छ? क्यूले पाएको छ। फेरि अर्को कन्डिसन के दिएछ? आरले क्यूले भन्दा 60 बढी पाउँछ। आरले पाउने रकम भनेको के? क्यूले भन्दा 60 बढी। क्यूले कति पाएको थियो? क्यूले भन्दा 60 बढी पाउँछ है, क्यूले भन्दा 60 बढी पाउँछ। अनि क्यू भनेको कति त? क्यूले पाउने रकम पी प्लस 30 भनेपछि क्यूको ठाउँमा पी प्लस 30 राख्न पाइयो। अनि 60 त अलरेडी यहाँ छँदैछ, भनेको पी प्लस 90 भयो। ल हेर्नुहोस् त, पीले पी रुपिस पायो, क्यूले पी प्लस 30 रुपिस पायो, 30 रुपियाँ बढी पायो। आरले फेरि क्यूले भन्दा 60 बढी पाउँदै गर्दाखेरि पी प्लस 90 रुपिस पायो। तिनटैले पाएको रकम जोडिदिने बित्तिकै के आउँछ? टोटल रकम आउँछ। भनेपछि त अब बाई क्वेसन पीले पाउने रकम पी प्लस क्यूले पाउने रकम पी प्लस 30 प्लस आरले पाउने रकम पी प्लस 90 भनेको कति हो टोटलमा? 300 रुपियाँ हो। किनभने 300 रुपियाँ बाँडिएको हो। सबै हेरौँ त, तपाईँको 3P, तिनवटा पी जोडियो, उतापट्टि 300 माइनस 120 भयो, किनभने 30 प्लस 90 120 गएर घट्यो, 180 भयो। त्यसो हो भने पी भनेको कति भयो त? 180 भागा 3 60 भयो। ल हेर्नुहोस् त, अब पीले 60 रुपियाँ पाउँदो रहेछ, त्यसमा क्यूले कति पाउँछ? क्यूले कति पाउँछ? क्यूले कति पाएको छ? पी प्लस 30 पाएको छ। अगाडि नै हामीले पीले त 60 रुपियाँ पाउँछ भनिसकेपछि 60 प्लस 30 90 रुपियाँ कसले पायो? क्यूले पायो। आरले कति पायो?
P plus 90 पाएको छ। ल त्यहाँ हेर्नुहोस्, यी आरले P plus 90 पाएको छ है। अनि P plus P भनेको भर्खरै हामीले यहाँ निकालिरहेको छौँ 60 प्लस 90 150। ल हेर्नुहोस् त, पीले 60 पायो, क्यूले 90 पायो, आरले 150 पायो, 300 बाँड्दा यो क्वेसन अनुसार। अब हामीलाई त के निकाल भनेको छ, रेसियो निकाल भनेको छ तिनवटाले पाएको हिस्साको। त्यसो भए त्यो चाहिने रेसियो भनेको के भयो त भने, रेसियो भनेको त तपाईँको के भयो त भने 60:90:150, 60:90:150। 30 क्यान्सल गरेर जानुहोस् त सबैबाट, 30, 32 times, 33 times, 35 times भनेपछि उनीहरूले पाउने रकमको चाहिँ नि जुन हिस्सा छ त्यसको अनुपात कति रहेछ, 2:3:5 रहेछ। र साथी एकछिन यसो हेर्नुहोस् त, कुनै समस्या छ भने भनिहाल्नुहोस् हाम्रो कमेन्टमा, हेर्दा हेर्दै कमेन्टमा चाहिँ नि त्यहाँ जनाइहाल्नुहोस् कुनै समस्या कहीँनिर कन्फ्युज छ भने है। र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस्। नयाँ चाहिँ नि कुनै साथीहरू जोडिनु भएको छ भने यहाँहरूले सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अब यो मैले तेस्रो नम्बर क्वेसन यसरी चाहिँ तपाईँहरूको अगाडि राखेँ। यहाँहरूले पक्कै पनि यो कुरालाई बुझ्नु भएको छ भन्ने मैले चाहिँ नि बुझेको छु। मैले यसलाई मेटेँ है साथी। अब म अफिसर 2071 को क्वेसनमा गएँ। ल हेर्नुहोस्, 10 वर्ष पहिला पीको उमेर क्यूको उमेरभन्दा आधा थियो, पीको उमेर क्यूको उमेरभन्दा आधा थियो 10 वर्ष पहिलाको कुरा। तर अहिले के छ, अहिले उनीहरूको उमेरको अनुपात 3:4 छ पी र क्यूको है। ल हेर्नुहोस् त, अहिले हालको उमेर तपाईँको चाहिँ नि हालको पी र क्यूको उमेर भनौँ है, पी र क्यूको उमेर 3:4 भएको कारणले हामीले सपोज गरिदिउँ 3x र 4x, 3x र 4x वर्ष है। यो अब हेर्नुहोस् त, 10 वर्ष पहिलाको कन्डिसनलाई अब फिलअप गर्नुहोस् त। 10 वर्ष पहिला त पी पनि 10 वर्ष कान्छो थियो, क्यू पनि 10 वर्ष कान्छो थियो आजभन्दा, दुवैतिर 10 घटाउनु पर्यो। ल हेर्नुहोस् त, यो पी पनि 10 वर्ष कान्छो थियो, त्यसैले 3x अहिलेको उमेर माइनस 10। यो क्यू पनि चाहिँ नि तपाईँको के थियो त भन्दाखेरि 10 वर्ष कान्छो थियो अहिलेभन्दा, 4x minus 10, 10 वर्ष पहिलाको। तर भनेको के छ, पीको उमेर क्यूको उमेरभन्दा आधा थियो अरे। यो पीको उमेर हो, यो क्यूको उमेर हो है। यो पीको उमेर हो 10 वर्ष अघिको, यो क्यूको उमेर हो 10 वर्ष अघिको। अहिलेको 3x र 4x, 10 वर्ष अघिको 3x minus 10 र 4x minus 10। यहाँ कन्डिसन के दिइरहेछ त भन्दा पीको उमेर क्यूको उमेरभन्दा आधा थियो अरे। यो जति छ नि पीको उमेर, यो भनेको यसको ठ्याक्कै आधा हो, यसको आधा हो। भनेपछि 3x minus 10 4x minus 10 को कति हो? प्रश्नले भन्नुअनुसार कति हो साथीहरू? आधा हो है। त्यसपछि आधा हो भनेपछि त यहाँ बराबर 1/2 यसो गर्न सकिहालियो। आधा हो नि त, पीको उमेर क्यूको उमेरको आधा हो नि त, 1/2। अब यो टूले यता मल्टिप्लाई गर्नुहोस्, क्रस मल्टिप्लाई, 6x minus 20 भयो। वानले चाहिँ मल्टिप्लाई गर्दा सेम भयो। एकै ठाउँमा गर्नुहोस् त, 6x minus 4x is equal to minus 10 plus 20। तपाईँको 2x is equal to 10, x is equal to 10 by 2 is equal to 5। एक्सको value कति आयो? 5 आयो है। एक्सको भ्यालु कति आयो? 5 आयो। अब तपाईँले के सोधिराखेको छ? हालको उनीहरूको उमेरको योगफल अरे। हाल अहिले उनीहरू कति वर्षका भए दुइटैको उमेर जोड्दाखेरि? अब हेर्नुहोस् त, हालको उमेरको योगफल तपाईँहरूलाई पहिले चाहिँ मैले भनिसकेको छु, सपोज गरिसकेको छु। तपाईँको हालको उमेर कति कति भनेर मानिएको छ, यो 3:4 को रेसियो दिएको कारणले 3x र 4x। अब अहिले यो फल भनिसकेपछि जोड्ने हो, 3x plus 4x 7x, 7x हो है। 7 इन्टु एक्सको भ्यालु कति छ, 5 छ। भनेपछि अहिले उनीहरूको उमेर जोड्दा कति हुँदो रहेछ, 35 वर्ष हुँदो रहेछ। यो अफिसर 2071लाई सोधेको क्वेसन है। हामीले एकदमै सर्ट ट्रिक लगाएर एकदमै क्विक गर्नुपर्ने हुन्छ। यहाँ त एउटा प्रोसिडर बताएको, तपाईँहरूले यो प्रोसिडरलाई चाहिँ नि आधार मानेर एकदमै क्विक विदिन 1 मिनट्स तपाईँहरूले यसलाई चाहिँ नि सल्भ गर्न सक्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ है। साथी हो, कहीँनिर केही छ भने कमेन्टमा हामीलाई जनाउनु होला। मैले आधा मिनट मात्रै तपाईँलाई यो समय दिएको छु। त्यसपछि म पहिलो नम्बर क्वेसनमा जान्छु, जुन क्वेसन अफिसर 2072मा आएको छ। यो क्वेसनमा म जान्छु। यो क्वेसन तपाईँहरूले आधा मिनट मात्रै तपाईँहरूले एकचोटि हेर्नुहोला। कहीँ कन्फ्युज छ भने कमेन्ट बक्समा जनाउनु होला। पक्कै पनि साथीहरूले यहाँ केही कन्फ्युज छ भने पक्कै पनि कमेन्ट बक्समा छोड्नुहुनेछ भन्दै म पहिलो क्वेसनमा गएँ, जुन अफिसर 2072मा सोधिएको क्वेसन हो। र हामीले सकेसम्म छोटो प्रोसेस नै एप्लाई गरिराखेका छौँ। यहाँहरूले अझ यसलाई अझ छोटो बनाउने प्रयास गर्नुहोला। के भनेको छ भने ए, बी, सी र डीका बिचमा तपाईँको 4:3:2:1 को अनुपातमा भाग लगाइएको छ केही रकम है। त्यो केही रकम भन्नाले हामीले त्यो चाहिने भन्नु पर्यो, जम्मा रकमलाई एक्स मानौँ त। हाम्रो दिमागमा जम्मा रकम एक्स हो भनेर हामीले चाहिँ नि ठ्याक्क के गर्न सक्छौँ, अनुमान गरिहाल्न सक्छौँ है। अब हेर्नुहोस्, यहाँ धेरै कुरा छैन। एबिसिडीको अनुपात दिए पनि यहाँ कुरा खास के को छ, सी र डीको चाहिँ नि मात्रै कुरा छ कि है। सीले डीले भन्दा 1000 बढी पाउँछ भनेको छ। सीले डीले भन्दा, डीले जति पाउँछ त्योभन्दा 1000 सीले बढी पाउँछ अरे। भनेपछि सी र डीको मात्र निकालौँ, सीले कति पाउँछ भनेर निकालौँ, डीले कति पाउँछ भनेर निकालौँ, त्यो कन्डिसनलाई सब्सटिच्युट गरिहालौँ त। ए र बी हामीलाई चाहिएकै छैन है। अहिले यहाँ कुरो के छ, सीले पाउने रकम, सीले पाउने रकम भनेको हेर्नुहोस् त, सीले कति पाएको छ रेसियोमा 4:3:2:1 भनेको तपाईँको 7 2 9 10 भागको 2 भाग, 2 upon 4 plus 3 plus 2 plus 1 into x, जम्मा एक्स रुपियाँको 10 भागको 2 भाग पाएको। हेर्नुहोस्, 10 भागको 2 भाग पाएको सीले, डीले 10 भागको 1 भाग पाएको। किनभने हामीलाई दिएको चाहिँ नि भन्नु पर्यो रेसियो भनेको 4:3:2:1 छ है। अब यो भनेको कति त भन्दाखेरि तपाईँको 2/10 इन्टु एक्स, 2x by 10 कसले पाएको रहेछ, सीले पाएको रहेछ। डीले कति पायो त? डीले त 10 भागको 1 भाग मात्रै पाएको छ, 1 भाग पाएको छ। 1 upon 4:3:2:1 into x भनेको x by 10 in sorry 1 by 10 into x, x by 10। अब हेर्नु त, यो सीले पाएको रकम र डीले पाएको रकम यहाँ आयो। अब कन्डिसन के दिएको छ, सीले डीले भन्दा 1000 बढी पाएको छ। यो सीले भन्नुको अर्थ यो रकम यो रकमभन्दा यो रकम 1000 बढी हो, यो 1000 बढी हो है। क्वेसन अनुसार बाई क्वेसन यो सीले पाएको रकम 2x by 10 हो, यो डीले पाएको रकम x by 10 हो। यो सीले पाएको रकम x by 10, यसले 1000 बढी पाएको छ भन्नुको अर्थ यहाँ समीकरण बराबर बनाउन त हामीले यहाँ के गर्नु पर्यो, 1000 यहाँ घटाइदिनु पर्यो, अथवा यसले 1000 बढी पाएको त्यही भएर समीकरणलाई बराबर बनाउन मैले चाहिँ बढी पाएकोमा 1000 घटाइदिएँ, होइन यसले 1000 बढी पाएको भने यता कम भयो त्यो 1000 थप्न पनि पाइन्छ। यता यसलाई माइनस 1000 नभनेर 2x by 10 is equal to x by 10 plus 1000 भन्दा हुन्छ। किन यसले 1000 कम पाएको यो डीले 1000 यता थप्दियो भने यो समीकरण के हुन्छ? बराबर हुन्छ। अब हेर्नुहोस् त, 2x by 10 minus x by 10, यसलाई लेफ्ट ह्यान्ड साइडतिर लगियो, नेगेटिभ भयो, 1000 भयो। अब 2x by 10 minus x by 10 भनेको एक्स बाई 10 हो। यो त हामीले यो सामान्य बच्चाहरूलाई जस्तो सिकाउनै पर्दैन। 2x by 10 minus x by 10 that is x by 10 is equal to 1000। त्यसो भए एक्स भनेको कति रहेछ? इन्टु 10, 10,000 रुपियाँ रहेछ। एक्सको भ्यालु जम्मा रकम कति रहेछ तपाईँको चाहिँ नि? कति रहेछ जम्मा रकम? 10,000 रहेछ है। जम्मा रकम कति रहेछ? 10,000 रहेछ। यो रु है साथी यो। अब हामीलाई के सोधेको छ? ए को भागमा कति पर्छ भनेर सोधेको छ। हेर्नुहोस् त, ए को भागमा कति पर्छ त? एले पाउने रकम हेर्नुहोस् त, एले कति पाएको छ यहाँ हेर्नुहोस् त, यो रेसियोमा हेर्नुहोस्, यसले त 4 भाग पाएको, कति भागमा? 10 भागमा है। 10 भागको 4 भाग पाएको, 4 अपन अगाडिकै जस्तै 4 प्लस 3 प्लस 2 प्लस 1। यो मैले सबै देखाइदिएको छु, तपाईँले अपन 10 भन्दा भइहाल्छ। 4 अपन 10 इन्टु एक्स भनेर हामी गएको थियौँ अहिले एक्सको भ्यालु नआउने बेलासम्म। अब त एक्सको भ्यालु 10,000 आइराखेको छ भनेपछि 10,000 है। भनेपछि 4 by 10, 4 by 10 into 10,000, 0 0 cancel, 1000 into 4 4,000। एको भागमा कति परेको रहेछ? 4,000 परेको रहेछ है। अब यदि हामीलाई बीको भागमा कति पर्छ भनेको भए यो 3 भाग पाएको थियो 10 भागको, 3 का बाई 10 इन्टु 10,000 गर्दाखेरि 3,000 पाउँथ्यो। यसले 4,000 पाएर चाहिँ, यसले 3,000 पाएर चाहिँ, यसले 2,000 पाएर चाहिँ, यसले 1,000 पाएर छ है त। ल साथीहरू, आज हामी रेसियो र प्रोपोर्सनको पार्ट 3 अन्तर्गत का जुन इम्पोर्टेन्ट क्वेसनहरू छवटा हामीले प्रस्तुत गऱ्यौँ र यसभन्दा पहिला दुईवटा भागहरू हामीले रेसियो र प्रोपोर्सन अन्तर्गत मिसिङ नम्बर अन्तर्गत 3वटा र sequence and series sorry series number सिरिजबाट हामीले 3वटा यसरी हामीले चाहिँ प्रस्तुत गऱ्यौँ। हामीसँग अहिलेसम्म 9वटा भिडियोहरू प्रस्तुत गरेका छौँ। सबै भिडियोहरू हेरेर यहाँहरूले मन पराइदिनु हुनेछ र यहाँलाई लागेका कन्फ्युजहरू कमेन्ट बक्समा राखिदिनु हुनेछ र हामीसँग पहिलोपटक जोडिनु भएको छ भने कृपया सेयर गरिदिनु हुनेछ, कमेन्ट गरिदिनुहुन्छ, लाइक गरिदिनु हुनेछ र सबभन्दा पहिला सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब आगामी भिडियोहरू हामी निरन्तर रूपमा तपाईँहरूको सामु आइक्यू रिलेटेड सम्पूर्ण चाहिँ भिडियोहरू लिएर आउने प्रतिबद्धता जाहेर गर्दै यहाँहरूको शुभ होस्, मङ्गल होस्, शैक्षिक उन्नयन होस्। धन्यवाद, नमस्कार।